रवि लामिछानेलाई संसदमा जाने बाटो खुल्छ, कानुनको व्याख्या गर्ने अधिकार भन्छ। तर अब सभामुखले बोल्नु पर्यो एकैचोटि। उहाँले किन बोल्नु, किन के कारणले भने के पनि जवाब दिनु पऱ्यो भने तपाईँ चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ हुन्छ भने हेर्ने, अनि 248 चाहिँ के कारण छैन त्यो त जवाब दिनु पऱ्यो नि त उहाँले। ऊ त सभामुख हो नि त, सबै चाहिँ उहाँको सम्पूर्ण अधिकार छ, विशेष अधिकार उहाँले भन्नुभएको छ। मैले यहाँ बोलेपछि मैले जे बोल्छु त्यही नै कानुन हो भनेर हिजो नै बोलिसक्नुभयो। मलाई त्यो अधिकार दिएको छ, मैले जे बोलेको छु सबैले मान्नुपर्छ, बोल्नु पर्दैन त। अब बोल्यो हुन्न छ नि त।
विशेष अधिकार छ,
त्यो मुद्दा लाग्दैमा आज रवि लामिछाने दोषी त होइन नि, अभियोग लागेको हो। त्यसो अभियोग लागेको कुरामा हेर्दाखेरि चाहिँ उनले के हेर्नुपर्छ भने त्यो कानुनको मकसद हेर्दा रवि लामिछानेलाई भाग लिन दिने कि नदिने भन्ने कुरा उनले त्यो त कानुन छ, उनको परिपाटी के रहेछ हेर्नु पऱ्यो। प्रतिनिधि सभा नियमावलीले निलम्बन हुँदैन र प्रतिनिधि सभा नियमावली भनेको नै त्यो प्रतिनिधि सभाका सदस्यलाई लागू हुने कानुन हो।
सांसद भएर आउनुहुन्छ।
निलम्बन गर्ने सन्दर्भमा त्यति हल्लुङ्गो रूपबाट चाहिँ कानुनको चाहिँ एकतर्फी व्याख्यामा नजाउँ। रवि लामिछानेलाई प्रचलित कानुन भनेको त सम्पत्ति शुद्धिकरण पनि प्रचलित कानुन हो, ठगी पनि प्रचलित कानुन हो। प्रचलित कानुन अनुसार उनलाई चाहिँ थुनामा राखेको नराखेको हुनाले, धरोटीमा छोडेको हुनाले उनी चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 3 बमोजिम उनीको संसद पद चाहिँ निलम्बन हुँदैन। हतार हतार गरेर निलम्बन गर्न अगाडि बढे, हतार त्यही अनुसार हतार गरेर चाहिँ निलम्बन हुने नहुने टुङ्गो लाउनु पर्थेन। थुनछेकमा थुनामा राखेको रहेछ भने उनको पद निलम्बन हुँदैन। रवि लामिछाने चाहिँ थुनछेकमा छैनन् अहिले। कानुनको अगाडि सबै समान हुन्, सबै कानुन सबैलाई समान रूपबाट लागू हुनुपर्दछ। जब रवि लामिछानेले निवेदन दिएर होइन म त 279 अनुसार चाहिँ मलाई थुना दिनु मिल्दैन, मलाई निलम्बन गर्ने मलाई चाहिँ भाग लिन पाऊँ भनेर जाँदाखेरि चाहिँ होइन एक दुई दिन हेर्नुपर्छ भनेर रवि लामिछानेजीलाई सम्पत्ति शुद्धिकरण ऐन अनुसार पनि मुद्दा दायर गरेको हुनाले उहाँको पद सम्पत्ति शुद्धिकरण ऐन 2063 को दफा 27 अनुसार स्वतः निलम्बन भएको हुनाले निलम्बनको जानकारी गराइ पाऊँ भनेर चिठी लेख्यो। त्यो चिठी आएकै भोलिपल्ट संसदले स्वतः उहाँलाई चाहिँ निलम्बनको सूचना टाँसियो। थुनामा नरहने अवस्थामा चाहिँ सांसद पद निलम्बन नहुने भनेर स्पष्ट व्यवस्था गरेको छ। यसरी चिठी आउने बित्तिकै हतारमा चाहिँ निलम्बनतिर जानु हुँदैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, यति बेला हाम्रो बीचमा कुराकानीका लागि उपस्थित हुनुहुन्छ प्रोफेसर डाक्टर गान्धी पण्डित। पछिल्लो समय रवि लामिछानेको निलम्बन फुकुवाको विषय, जो सांसद पद उहाँको निलम्बन भयो र निलम्बन पश्चात हिजो मात्रै हिउँदे अधिवेशन सुरु भएको छ। हिउँदे अधिवेशन सुरु हुँदै गर्दा निलम्बन पदलाई फुकुवा गर्नुपर्छ, यो संसदको नियमावली विपरीत भयो, यो नियमावलीभन्दा बाहिरको विषय भयो भनेर सांसदहरू उहाँलाई भेट्न सिंहदरबारमा पुग्नुभयो। तर उहाँलाई तत्काल उहाँको सांसद पद फुकुवा हुने अवस्था रहेको छैन, तपाईँलाई मुद्दा लागेको हो नि भनेर सभामुखले त्यसको प्रतिप्रश्न गरेको विषय पनि बाहिर आयो। सँगसँगै संसदमा अहिले पनि कतिपय त्यस्ता सांसद छन् जसलाई विभिन्न खालका मुद्दा, अझ आरोपका कुरा त छोडौँ, मुद्दा लागेर पनि संसदमा प्रवेश गरिरहेका छन्। निष्पक्ष रूपमा उहाँहरू मजाले जाने आउने पुरा भइरहेको छ। तर रवि लामिछानेको हकमा यो किन भयो भन्ने प्रश्न अहिले पेचिलो बनिरहेको छ। उहाँको खासमा भएको के हो र अहिले उहाँहरूले पहिलोपटक त्यहाँ सभामुख देवराज घिमिरेलाई भेटिरहँदा, अब कानुनी प्रक्रियामा पनि हामी जान्छौँ भनिरहँदा उहाँहरूको कानुनी प्रक्रिया अगाडि के बढ्छ, कसरी हुन्छ, हामी यस विषयमा संवाद गर्नेछौँ। म ढिलो गरिकन उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ, welcome.
नमस्ते हेमजी, आराम छु।
आराम हुनुहुन्छ? अब डाक्टर साहब यहाँबाट सुरुवात गरौँ। मैले रवि लामिछाने जो अहिले सांसद पद उहाँको निलम्बनमा छ, सहकारीको रकम अपचलनको विषयमा उहाँमाथि मुद्दा परिसके पश्चात 3वटा जिल्ला अदालतबाट उहाँले अहिले धरोटीमा रिहा हुनुभएको छ। हिजो संसदको अधिवेशन सुरु भयो। अब संसदमा छिर्ने प्रयास सांसद रवि लामिछानेले गरिरहँदाखेरि तर त्यो हुन पाएन। उहाँ सभामुख देवराज घिमिरेलाई भेट्न जानुभयो, पत्र बुझाउनु भयो, तर उहाँको हुन सकेन।
यो के हो, कानुनी प्रोसेस कसरी अगाडि बढ्छ, यो किन चाहिँ उहाँको निलम्बन गरियो तत्काल प्रहरीले त्यो पत्र पठाउँदा, तर अहिले चाहिँ हुन सकेन, उहाँले पत्र बुझाउनु भयो, अब मेरो यस्तो यस्तो हो, यो नियम विपरीत भयो भनेर भनिरहँदा यसको प्रक्रिया के हुन्छ डाक्टर साहब? यहीँबाट सुरु गरौँ।
हेमजी, तपाईँले बडो गम्भीर र सान्दर्भिक प्रश्न उठाउनुभयो। त्यसको म राजनीतिक रूपबाट भन्दा पनि कानुनी र संवैधानिक रूपबाट त्यसलाई जवाफ दिने वा सम्बोधन दिने प्रयास गर्नेछु। एउटा दुईवटा कुरा मैले तपाईँलाई भन्नै पर्ने हुन्छ। कानुनको अगाडि सबै समान हुन्, सबै कानुन सबैलाई समान रूपबाट लागू हुनुपर्दछ। त्यसमा पनि कानुनको के छ भने विशेष उद्देश्य र विशेष अवस्थाको लागि ल्याइएको कानुन त्यही विशेष परिस्थिति अवस्थाको लागि मात्र लागू हुन्छ। त्यो बाहेक अरू साधारण परिस्थितिलाई ल्याएको कानुन साधारण समान रूपबाट लागू हुन्छ। तर कहिलेकाहीँ एउटा साधारण रूपबाट लागू हुने कानुनले लिएको विषयवस्तु र विशेष कानुनले त्यही विषयवस्तुलाई सम्बोधन गरेर लिएको कानुन छ भने त्यो साधारण कानुन पनि लागू हुने, विशेष कानुन पनि लागू हुने छ भने विशेष कानुनले लागू हुनुपर्छ, साधारण कानुन हेर्नु हुँदैन भनेर कानुनको सर्वमान्य सिद्धान्त हो। यही सन्दर्भमा आज रवि लामिछानेजी जो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, चौथो लार्जेस्ट पार्टी संसदमा भएको चौथो लार्जेस्ट पार्टी पनि हो, त्यसका नेतालाई अहिले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दायर गरिएको छ। कास्की जिल्ला अदालतमा दायर गरेपछि त्यो दायर गर्ने बित्तिकै प्रहरीले, सरकारी वकिलले एउटा पत्र लेख्यो, रवि लामिछानेजीलाई सम्पत्ति शुद्धिकरण ऐन अनुसार पनि मुद्दा दायर गरेको हुनाले उहाँको पद सम्पत्ति शुद्धिकरण ऐन 2063 को दफा 27 अनुसार स्वतः निलम्बन भएको हुनाले निलम्बनको जानकारी गराइ पाऊँ भनेर चिठी लेख्यो। त्यो चिठी आएकै भोलिपल्ट संसदले स्वतः उहाँलाई चाहिँ निलम्बनको सूचना टाँसियो। अब हेर्न पर्ने कुरा के रहेछ भने सँगसँगै एउटा चाहिँ के अरे प्रतिनिधि सभा नियमावली 2079 पनि रहेछ। प्रतिनिधि सभा नियमावलीको मकसद 2079 किन ल्याइएको रहेछ भने ती प्रतिनिधि सभामा भएका सदस्यहरूको, प्रतिनिधि सभामा सञ्चालन हुने सभाको, प्रतिनिधि सभामा हुने मर्यादा पालन गर्ने जम्मै कुराहरू व्यवस्थित गर्न, कुन अवस्थामा भाग लिने, कसरी भाग लिने, भाग लिन पाउने कि नपाउने भन्ने कुरा र उनीहरूलाई थुन्छेको सन्दर्भमा उनीहरूलाई यदि प्रतिनिधि सभाका सदस्यलाई थुन्ने भयो भने या समातिनु पर्ने भयो भने के गर्नको लागि विशेष ऐन नियम बनाइयो। त्यो ऐन नियम चाहिँ यो चाहिँ विशेषाधिकार अन्तर्गत पर्दो रहेछ।
विशेषाधिकार।
हजुर, संविधानको धारा 102(3) अनुसार जुन विशेषाधिकार राखिएको छ कि सांसदलाई एउटा विशिष्ट पद हो, जननिर्वाचित व्यक्ति हुन्, उनीहरूले कुनै ठाउँमा भाग लिन पाउने, संसदको बोल्न पाउने, उनीहरूले चाहिँ प्रस्तुत गर्न पाउने कुरालाई चाहिँ विशेषाधिकारले पनि समेटेको हुनाले त्यही विशेषाधिकार अन्तर्गत रहेर 103 अनुसार चाहिँ यो प्रतिनिधि सभा नियमावली जारी गरियो। त्यसको दफा 248 को उपधारा उपनियम 3 मा, नियम 248 को उपनियम 3 मा के व्यवस्था गरिएको रहेछ भने प्रचलित कानुनमा पनि 3 वर्ष वा 3 वर्षभन्दा बढी सजाय हुने कानुन, सजाय हुने फौजदारी कानुनमा कसुरमा कुनै प्रतिनिधि सभाका सदस्यलाई चाहिँ मुद्दा चलाइएको रहेछ भने यदि उनीहरूलाई चाहिँ मुद्दा थुनामा राख्ने गरेर मुद्दाको पूर्वपक्ष रहेछ भने त्यस्ता संसदको पद निलम्बन हुने, थुनामा नरहने अवस्थामा चाहिँ सांसद पद निलम्बन नहुने भनेर स्पष्ट व्यवस्था गरेको छ। त्यो ऐन त्यही प्रतिनिधि सभाका सदस्यलाई मात्रै लागू हुनको लागि हो, अरूको लागि होइन।
प्रत्येक सदस्यहरूलाई, सांसदहरूका लागि।
प्रचलित हुने भनेको हुनाले त्यो ऐन अनुसार चाहिँ के भने आज रवि लामिछानेलाई प्रचलित कानुन भनेको त सम्पत्ति शुद्धिकरण पनि प्रचलित कानुन हो, ठगी पनि प्रचलित कानुन हो। प्रचलित कानुन अनुसार उनलाई चाहिँ थुनामा राखेको नराखेको हुनाले, धरोटीमा छोडेको हुनाले उनी चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 3 बमोजिम उनीको संसद पद चाहिँ निलम्बन हुँदैन। अब दुईटा एकातिर
ए उहाँको त्यो अनुसार सांसद पद निलम्बन हुँदैन।
हुँदैन। अब एउटा रह्यो सम्पत्ति शुद्धिकरण अनुसार चाहिँ निलम्बन हुने भयो। यता सांसद हुँदाखेरि जब त्यो चिठी लेखियो त्यो संसदले दुईटै कानुनलाई हेर्नु पर्दैन, कानुन त बराबर हो।
त्यो पनि फेरि प्रतिनिधि सभा नियमावली त आफ्नै सदस्यको लागि बनाएको कानुन र त्यहाँको सभामुखको संरक्षक पनि त्यो संसदको संरक्षक पनि सभामुख प्रमुखै हुन्।
बनाइएको हो।
उनले आफूले बनाएको आफ्नै सांसदको लागि बनाएको कानुनको चाहिँ मर्यादा चाहिँ नराखिकन उताबाट चाहिँ निलम्बन गर्ने। जब रवि लामिछानेले निवेदन दिएर होइन म त 279 अनुसार चाहिँ मलाई थुन मिल्दैन, मलाई निलम्बन गर्ने, मलाई चाहिँ भाग लिन पाऊँ भनेर जाँदाखेरि चाहिँ होइन एक दुई दिन हेर्नुपर्छ भनेर किन सभामुखले पन्छाउनु भयो? प्रहरीले पठाएको, सरकारी वकिलले पठाएको कुरा चाहिँ आँखा चिम्लेर त्यही तत्कालै रोकिदिने अरे, अर्कोले लेखेर एउटा लेख्ने, अनि आफू चाहिँ जो मान्छे पीडित छ ऊ गएर मेरो त होइन भन्दाखेरि त्यो ऐन त हामी हेर्नुपर्छ।
तत्कालका तत्काल उहाँको सांसद पद गयो भनेर चिठी टाँस गरियो।
त्यो बेलामा प्रहरीले पठाउँदा पनि त हेर्नु पर्थ्यो नि त, है के हो भने नहेरिकन
भनेको यहाँ सभामुखको भूमिका पनि निष्पक्षता देखिएन। सभामुखले जुन विशेषाधिकार राख्नुभयो अनि तपाईँले भनेअनुसार सभामुखले त्यो गर्नु पर्थ्यो।
त्यो चाहिँ म भन्दिनँ। तर कुरा के छ भने त्यो चाहिँ कुरा म भन्दिनँ, त्यो तपाईँले भनेको कुरा हो, तपाईँको बोलीको म लिन्न। तर के गर्छु भने संसदमा विशेषाधिकार के गर्छ भने सांसद चुनेर आएका व्यक्तिले संसदमा भाग लिन पाउनुपर्छ, उनीहरूले आफ्नो काम गर्न पाउनु पर्ने कुरा संविधानले विशेषाधिकार दिएको कुरा हो। अपवाद के हो त भन्दाखेरि यदि फौजदारी कसुरमा उनी थुनिए, उनी समातिए भने मात्रै समात्ने पाउँछु भन्नुको मतलब सभामुखले कुनै सांसदलाई त्यो थुन्नुपर्छ भने हेर्ने हो कि थुनिनु पर्दैन भने हेर्ने, हेर्ने त थुनिनु पर्दैन भने हेर्ने हो। थुन्न पऱ्यो भने अपवादको रूपबाट हेर्नु परेमा यहाँ त निवेदन आयो कि थुन्नुपर्छ भन्ने कुरा थुन्नुपर्छ।
निवेदन आयो कि थुन्नुपर्छ।
अब चाहिँ सभामुखको उद्देश्य कहाँ कहाँ के सांसदहरू थुनिन्छ भनेर थुनिने कुरा र नथुनिने कुरा छ भने थुनिनेमा जाने, नथुनिने कुरा नहेर्ने। त्यो 239 ऐन अनुसार त थुनिने थिएन नि त। त्यो दुईवटा ऐनलाई हेरेर ब्यालेन्स गर्नु पर्थेन भनेको हुनाले आजको दिनमा उहाँले अब आँखा चिम्लिनु मिल्दैन। म यही तपाईँको मिडिया मार्फत सम्माननीय सभामुखज्यूलाई 248 हेर्नुहोस् व्याख्या, तपाईँले कुन चाहिँ तपाईँले आफैले जन्माएको बच्चा आफैले लागू गरेको त्यही संसदमा भाग लिन लागेको चाहिँ ऐन इम्पोर्टेन्ट हो कि यसलाई भन्छ विशेष ऐन, विशेष नियम, विशेष नियम हो कि त्यो सम्पत्ति शुद्धिकरण।
सभामुख देवराज घिमिरे जो अहिले हुनुहुन्छ,
सम्पत्ति शुद्धिकरण चाहिँ जेनेरिक ल हो, सबैलाई लागू हुन्छ। यो विशेष ऐनको चाहिँ प्रतिनिधि सभाका नियम हुनाले यो विशेष ऐनको लाई चाहिँ र साधारण ऐन र विशेष ऐन बाजियो भने सामान्यतया कानुनको व्याख्या अनुसार विशेष ऐनले चाहिँ प्राथमिकता पाउनुपर्दछ। साथसाथै यदि सम्पत्ति शुद्धिकरण ऐन 2063 आएको, आजभन्दा 17 वर्ष 18 वर्ष अगाडि आएको, प्रतिनिधि सभा नियमावलीको कानुन 79मा आएको, त्यसैले दुईवटा पुरानो कानुन र नयाँ कानुन बाजियो भने जहिले पनि नयाँ कानुनले प्राथमिकता पाउनुपर्छ। त्यो सबै मान्यतालाई पाउनुपर्छ व्याख्या, यो कानुनको व्याख्याको हो।
नयाँ कानुनले प्राथमिकता नयाँ कानुन अनुसार जानुपर्छ। जस्तो डाक्टर साहब मैले यहाँलाई रोकेँ, राजनीतिक रूपमा अब यो एउटा राजनीतिक पाटो त अलग भयो।
त्यसै हुनाले हुन त त्यसै हुनाले
राजसपाले भनेको राजनीतिक प्रतिशोधका आधारमा आज जबरजस्त रूपमा उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर उहाँको सांसद पद नै निलम्बन गर्नका उद्देश्यले यो गरियो भनेर उहाँहरूको एउटा आरोप राजनीतिक रूपमा छ। अर्को उहाँहरूले हिजो सभामुख देवराज घिमिरेलाई भेटेर के भन्नुभयो भने यो निलम्बन नै गैर कानुनी हो, यो नियमावली विपरीत हो भनेर भनिरहँदा तपाईँसँग कानुनको बाटोमा राजनीतिक कुरा छोडिदिनुहोस्, कानुनी रूपमा यो गैर कानुनी हो, कानुनले के बताउँछ?
अब सुन्नु न, गैर कानुनी कानुनी भन्ने कुरा त व्याख्या गर्ने अधिकार कि सभामुखलाई छ, उसले के देख्नुहुन्छ या कानुन।
होइन, तपाईँले कानुनमै पिएचडी गरेका कारणले
मेरो दृष्टिकोण मैले भने नि, मेरो दृष्टिकोणमा यसरी चिठी आउने बित्तिकै हतारमा चाहिँ निलम्बनतिर जानु हुँदैन। किनभने पहिले अनि किनभने नेपालको संविधान सुन्नु न, मैले किन यो कारण किन म आफ्नो व्यक्तिगत सोचले राखेको छैन, म विवेकपत्र व्याख्या गरेर मैले विश्लेषण।
भनेको गैर कानुनी देखियो, सिधा सिधा यहाँले भनिदिनुहोस् यो गैर कानुनी देखियो। होइन, कानुनका हिसाबले।
संविधानले के भन्यो, संविधानको धारा 20 को उपधारा 5 ले कुनै व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी होइन, जबसम्म फैसला भएर मुद्दामा दोषी भन्ने करार गर्दैन त्यस्ता व्यक्ति मुद्दा दायर गरे पनि निर्दोष हुन्, निर्दोष मान्नुपर्छ भनेर संविधानको धारा 20 ले भनेको कुरा हो। भन्नुको मतलब मुद्दा लाग्दैमा आज रवि लामिछाने दोषी त होइन नि, अभियोग लागेको हो। त्यसो अभियोग लागेको कुरा हेर्दाखेरि चाहिँ उनले के हेर्नुपर्छ भने त्यो कानुनको मकसद हेर्दा रवि लामिछानेलाई भाग लिन दिने कि नदिने भन्ने कुरा उनले त्यो त कानुन छ, उनको परिपाटी के रहेछ हेर्नु पर्यो। योभन्दा अगाडि संसदले के गरेको रहेछ भने संसदले त्यही प्रत्येक व्यक्तिलाई अन्तिम फैसला नहुँदा चाहिँ निर्दोष हुन्छ भन्ने भनेर टेक प्रसाद गुरुङ ती व्यक्ति हुन् जसलाई भ्रष्टाचारको मुद्दा लाएर उनी दोषी करार भएका व्यक्ति थिए।
दोषी ठहर भइसकेका व्यक्ति
ठहर भएर त्यसपछि उनले अपिल गरेको अवस्थामा उनले चाहिँ अदालत सर्वोच्चमा गएर के भने मेरो निलम्बन हुने अवस्था होइन, म अन्तिम रूपबाट त दोषी भएकै छैन नि, त्यसै हुनाले अन्तिम दोषी हुँदा चाहिँ मेरो करार निलम्बन चाहिँ फुक गरी पाउँदा ऊ फुक पायो।
ए भनेको तल्लो तहबाट भइसके तर उच्च रूपमा
ऊ उच्चमा अपिल गरेको कारणले त उसलाई चाहिँ यही संसदले चाहिँ त्यो व्याख्या चाहिँ जब खोल्यो भने अब त्यो छ भने
मेरो छातीमा लगाएको, देब्रे छातीमा लगाएको त्यो फुली संसदको फुल लाउनु पाउनुपर्छ
अनि उनले भाग लिएका छन् भने यहाँ त झन् दोष मात्रै लागेको, मुद्दा फैसला भएकै छैन, मुद्दा मात्रै दायर भएको छ भने त्यो व्यक्तिलाई, र त्यसमा पनि दफा 248 प्रतिनिधि सभा नियमावलीको के कारणले सभामुखले चाहिँ एकैचोटि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 मात्रै हेर्छु, त्यही हो, म यो हेर्दिनँ भन्ने मिल्छ त भने उनले आफूले बनाएको कानुन चाहिँ ल ठिकै छ, मिल्ला नमिल्ला, त्यो जसरी उनले हतार हतार गरेर निलम्बन गर्न अगाडि बढे, हतार त्यही अनुसार हतार गरेर चाहिँ निलम्बन हुनै नहुने टुङ्गो लाउनु पर्थेन, म हेरौँला भनेर भन्नुको साटो
अभियुक्तका रूपमा। तपाईँलाई मुद्दा लाग्यो होइन र भनेर उहाँले प्रश्न पनि गर्नुभएछ।
मुद्दा लाएर जब चाहिँ कसैको संसद पद खारिज हुँदैन भनेर त 248 भन्यो नि। प्रत्येक यदि 2-3 वर्षभन्दा बढी सजायको कैद हुने मुद्दा लागेको कुनै प्रतिनिधि सभाका सदस्यलाई यदि थुनछेकमा थुनामा राखेको रहेछ भने उनको पद निलम्बन हुँदैन। रवि लामिछाने थुनछेकमा छैनन्, अहिले थुनछेकमा छैनन्, उनीलाई धरोटी त्यो त कानुनको व्याख्या हो।
भनेको सिधा रूपमा यहाँले डाक्टर साहबले भन्नुपर्दा
अब रवि लामिछानेलाई 278 हेऱ्यो भने, 48 हेऱ्यो भने उनलाई निलम्बन हुँदैन, 227 हेऱ्यो भने चाहिँ निलम्बन हुन्छ। अब कानुन दुईवटा रह्यो। अब यो कानुनको कार्यान्वयन कसरी गर्ने त भने त सभामुखले त हेर्नु पऱ्यो नि त। उनीहरू हिजो उनीहरू चाहिँ एउटा चाहिँ प्रहरीले या लेखेको कुरामा चिठी आउने बित्तिकै निर्माण गर्ने हतारिने मान्छेले उनलाई खोल्नुपर्छ भन्ने कुरा चाहिँ किन नहतारिने?
व्याख्या कसरी गर्ने, त्यसको परिपालना कसरी गर्ने,
उनको सबै व्यक्ति त सकेसम्म त सबै प्रतिनिधि सभाका सदस्यले भाग लिन पाउँछन्, उनीहरू थुनिनु हुँदैन भन्ने व्याख्या गर्यो नि त। सबै कानुन बनाएको सबै नेपाली चोर हुन्छन्, बदमास छन्, त्यहाँ ठिक गर्नलाई भनेर कानुन बनाएको हो र हामी कानुन फौजदारी कानुन किन भन्छौँ भने सबै मान्छे इमान्दार छन्, कोही कोही चाहिँ फटा हुन्छन् है, ती फटा हो, कोही कोही फटा छन् भने त्यसलाई कारवाही गरेर कानुन ल्याएको।
भोलि त्यो फटालाई कानुन रूपमा
सबै मान्छे फटा हुँदैन, सबै मान्छे फटा छ र सबै फटालाई कानुन गर्छु भने कानुन त कानुन हुँदै हुँदैन। सबै फटा भएपछि त कहाँ मतलब हुन्छ? त्यसैले कानुन लागू गर्नुको अर्थ सबै नेपाली सज्जन छन्, कोही कोही फटा छन् त्यसलाई भने।
त्यसलाई कानुनले बाँध्नुपर्छ।
त्यसैले सबै सांसदहरू थुनिँदैनन्, थुन्नु पनि हुँदैन, उनीहरू जनताको प्रतिनिधि भएर भोट लिएर आएको उनीहरूले काम गर्न पाउँछ। तर कहीँ कानुनले तोकेको अवस्था छ भने उसलाई रोक्नु। अब कानुनले के भनिदियो? प्रतिनिधि सभा नियमावली त तिमीलाई त्यो धरोटीमा मुद्दा लाए पनि धरोटीमा बसेका छौ या तारिकमा बसेका छौ भने तिम्रो निलम्बन हुँदैन भनिदियो। एउटा कानुन त्यहाँ छ। अब अर्को कानुन के छ? टाढाको कानुन के छ? नजिकको कानुन त्यो छ, टाढाको कानुन के छ भने मुद्दा लाएपछि चाहिँ स्वतः निर्माण हुन्छ भनेर राष्ट्रसेवक या सार्वजनिक पद धारण गर्ने व्यक्ति, अब व्याख्या गरेर सार्वजनिक धारण गर्ने व्यक्ति कानुनलाई चाहिँ देख्ने, नजिकको कानुन नदेख्ने पनि भएन, यो के हो भने त्यो त्यसैले उनी
भनेको त्यो टाढा बसेको टाढाको कानुन भनेको डाक्टर साहब हिजो 18 गते जसरी संसदको हिउँदे अधिवेशन बस्यो र रवि लामिछाने अब धरौटी बुझाइसके पश्चात काठमाडौँ आउनुभयो, उहाँले सभामुख देवराज घिमिरेलाई भेट्नुभयो, तत्काल उहाँको निलम्बन फुकुवा गर्ने अवस्था पनि आउन सक्थ्यो। देवराज घिमिरे सभामुखले चाहेको भए, चाहेको खण्डमा
साहेब अहिले उनी त त्यो विचाराधीन छ, उहाँले मैले हेर्छु भन्नुभएको छ, म गर्दिनँ त भनेको छैन नि। तर यो मेरो व्याख्या हो है। फेरि हेमराजजी एउटा कुरा के मान्नुहोस् भने कानुनको आधी गिलास भरिएको हुन्छ, आधी खाली हुन्छ। मेरो व्याख्या यो हुन्छ, अरूको व्याख्या जो मान्छेले चाहिँ रविलाई चाहिँ निलम्बन छ अनि हेर्नु न, व्याख्या चाहिँ होइन सम्पत्ति शुद्धिकरण लागु हुन्छ भन्यो भने त्यो व्याख्या पनि ठिक हो, तर लजिकली हेर्नु न त, तार्किक रूपबाट हेरौँ, नजिकको कानुन कुन, प्रतिनिधि सभाको लागि सदस्यको लागि नै संसदमा भाग लिने, संसदमा बोल्ने, संसदमा भाग लिन नपाउने भन्ने नियम बनाएको नि, निलम्बन गर्न पाउने अधिकार त्यहीँ दिएको छ नि त।
भनेको तत्कालै तत्काल अवस्था त नहुन सक्ने अवस्था
त्यहाँ पनि संसदमा भएका व्यक्तिलाई कुन बेलामा त निलम्बन गर्ने, कुन बेला नगर्ने त 248 बोलेकै त्यही हो नि त। म होइन, म सम्पत्ति शुद्धिकरण मात्रै लिन्छु, यो हेर्दिनँ भन्न पाउँछ त? त्यो चाहिँ सम्पत्ति शुद्धिकरण त प्रतिनिधि सभाको नियम सदस्यलाई मात्रै होइन, सबैको लागि हो।
भनेको आजका आजै तपाईँले पत्र बुझाउनु भयो, आजका आजै निलम्बन फुकुवा गर्छु भन्ने अवस्था पनि त नबन्न सक्ला, अथवा अध्ययन गर्छु त्यसमा ल त्यो टाढाको कानुन होइन नजिकको कानुन पनि हेर्छु भनेर सभामुखले
यो त्यसमा चाहिँ दुईवटा ऐन त सर, प्रतिनिधि सभा नियमावली त एक वर्ष अगाडि आएको हो नि त, 2 वर्ष अगाडि आएको नि, त्यो ऐन पनि छ, त्यो पनि त्यही कानुन छ, त्यो कानुन छ। अनि त्यो प्रतिनिधि सभाले ए एउटा कानुनले यो भन्छ, अर्को कानुनले चाहिँ निलम्बन गरिन्छ नि, हामी हेर्नुपर्छ भने विचार नगर्ने, छलफल नगर्ने, किन गर्ने त? त्यो कानुन पनि त छ नि त। भनेको मतलब के, प्रतिनिधि सभाको चाहिँ सभामुखले त्यस्तो छोपी गरिरहेको छ, कसैले चाहिँ थुन्नु पऱ्यो भने चाहिँ यसले त दुरुपयोग हुने भयो। अब त के हुन थाल्यो भने भोलि चाहिँ कसैले मुद्दा हालिदिने, मुद्दा हालेपछि बोल्न पाइएन नि, निष्पक्ष अनुसन्धानमा अवसर भन्ने, सरकारलाई मुद्दा हाल्ने अधिकार छ, एउटा जाहिरी हालिदियो, एउटाले मुद्दा हाल्यो, ठगी मुद्दा हालिदियो, अनि सम्पत्ति शुद्धिकरण जोड्यो र सम्पत्ति जम्मै सांसदहरू चाहिँ रमानम निलम्बन गर्ने, जो जो यो कुरा चाहिँ यी सांसदहरूले पार्टीको व्हिप लायो भने चुप लाएर बस्नुहुन्छ, आफ्नो टाउकोमा आएको तरवारलाई पनि फाल्ने हाम्रो पक्ष छैन, पक्ष विपक्षले गर्दाखेरि चुप लाएर बसिरहेको छन्।
ब्याड ब्याड हुँदै भोलि सांसद पदहरू
म के गर्छु भने आज रविको लागि बोलेको छैन, म त अरू सांसदहरू जो निष्पक्ष छन् उनीहरूलाई भोलि त्यो पार्टीको डन्डा चलाएर यस्तो मुद्दा चलाउ दुरुपयोग नहोस् भनेर बोलेको, रविको लागि बोलेको छैन। त्यसैले यो प्रतिनिधि सभा नियमावली तिमीहरूकै कानुन हो, तिमीहरूलाई बचाउन खोजेको, म ती भएका 275 जना सांसदको पक्षलाई बोलेको छु।
भनेको हिजो सांसद रासपाकै स्वर्णिम वाग्लेले त्यहाँ अभिव्यक्ति के दिनुभयो भने आफूलाई खनेको खाल्डोमा भोलि अरूलाई खनेको खाल्डोमा आफू पनि परिएला भनेर सांसदहरूलाई भन्नुभयो उहाँले, अन्य मान्यज्यूहरूलाई त्यो अवस्था आउन सक्छ त्यसो भए।
परेन। त्यति मात्रै हो र सांसदको स्वतन्त्रता अब हनन हुने भयो, उनको विशेषाधिकार, यो मेरो सोच हो, मेरो व्याख्या हो। त्यसैले बुढी मर्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउने, यो व्याख्या गर्न थाल्यो। एकातिर चाहिँ टेकप्रसाद गुरुङलाई चाहिँ फैसला भएर पनि भाग लिन पाउने हुने, अर्कोतिर चाहिँ हतार हतार गरेर चाहिँ ल्याउनु, दुईवटा कानुन हुँदाहुँदै कानुन नहेर्ने, विश्लेषण नगर्ने, त्यस्तो यो त कोही बायसनेस हो कि भन्ने कुरा।
कानुनभन्दा माथि कोही छैन भन्छन् डाक्टर साहब यहाँ त, तर माथि त देखियो नि त, तपाईँ कानुनमै PhD गरेको व्यक्ति कानुनभन्दा माथि कोही छैन,
यो कानुनभन्दा माथि कोही छैन, कानुनभन्दा माथि कोही पनि छैन, तर some are more equal than others भन्छ नि, some are more equal than others, कानुन समान छ तर केही अरूभन्दा अलिक माथि नै छन् है भन्ने यो अपव्याख्या हुन्छ हो, गति देखाइन्छ।
यस्ता यस्ता गतिविधिले चाहिँ देखिन थाल्यो भन्ने।
तर म सम्माननीय सभामुखज्यूलाई आँखा चिम्लेर नबोल्नुहोस्, तपाईँ संविधानको पनि रक्षक हो, संसदको सभामुख सबैको तपाईँ संरक्षक पनि हो। तपाईँले आफूले बनाएको नियम आफ्ना सांसदको हित र भलाइको लागि पनि हेर्नु। तर यति भन्दै गर्दा सांसदले कानुन उल्लङ्घन गरेर जथाभावी गरोस् भन्नु खोजेको होइन। निलम्बन गर्ने सन्दर्भमा त्यति हल्लुङ्गो रूपबाट चाहिँ कानुनको चाहिँ एकतर्फी व्याख्यामा नजाउँ
भनेको कानुनी पाटो हुँदाहुँदै रासपाका सांसदहरू जसरी सभामुखलाई भेट्न जानुभयो, अथवा अब कानुनी पाटो त खुल्ला रहेछ नि त, कानुनी रूपमा जान सक्ने अवस्था त रहेछ,
हो। अनि अब उसले यो त मलाई राष्ट्रपालले राम्रो काम गर्यो, उनीहरू संविधानको पहिले एकैचोटि मुद्दामा किन जाने, पहिला सभामुखलाई हेरौँ न, पाटो हेरौँ न त, उहाँले संविधानको आफ्नो नियमलाई कसरी व्याख्या गर्छ हेरौँ न।
पहिलो पाटो त यहीँमा जाउँ न, विकल्प न रहेपछि
अब दुईवटा नियम त बाजिएको छ, एउटा नियम सम्पत्ति शुद्धिकरण लिनुभयो उहाँले, त्यो बेलामा चाहिँ 248 पनि त लिन सक्नुहुन्थ्यो नि, के कारणले 248 नलिएर दुई सम्पत्ति शुद्धिकरण मात्रै लिनुभयो? दुईवटा कानुन छ, एउटा कानुनले चाहिँ उहाँले चाहिँ निलम्बन हुँदैन भन्ने कानुन छ, त्यसलाई चाहिँ बिर्सिने, अनि त्यो सम्पत्ति शुद्धिकरणमा समाप्ति किन? दुईटै कानुन छ नि, एउटा चाहिँ निलम्बन हुन्छ भन्यो, अर्को निलम्बन हुँदैन भन्यो, किन? त्यसै हुनाले यो प्रश्न छ कि
भनेको त्यो पाटो बाँकी नै छ कानुनको।
मलाई लाग्छ यो व्याख्या चाहिँ म सबै सांसदले हेर्नुहोस् न, नेपाली कङ्ग्रेस एमालेका सांसदले बोल्दैनन्, घुरी लाग्छन्, तर सबैले यो कुरा चाहिँ मन पराएका छन्।
अब यहाँबाट हल नभएपछि उहाँहरूले कानुन
मैले बोलेको कुरामा यिनीहरू समर्थन गर्छन्। यिनीहरूले यो चाहिँ भन्दैन कि खालि होइन सम्पत्ति शुद्धिकरण र चाहिँ प्रतिनिधि सभा नियमावली बाध्य हो भने सम्पत्ति शुद्धिकरण लागू हुन्छ, प्रतिनिधि सभाको भ्यालु छैन भन्ने चाहिँ कोही पनि भन्दैन। म भ्यालु छ भन्छु म। यो स्पेसल कानुन हो, स्पेसल प्रयोजनको लागि ल्याएको छ, त्यो सार्वजनिक कानुन हो, त्यो सबैलाई लागू हुन्छ, यो सांसदलाई लागू हुँदैन। यो स्पेसल कानुन साधारण कानुन हो नि त। देवानी संहिताको हिसाबले हेऱ्यो भने सम्पत्ति शुद्धिकरण स्पेसल कानुन हो, तर सम्पत्ति शुद्धिकरण र चाहिँ त्यो सांसद यो प्रतिनिधि सभा नियमावलीलाई जाँच्यो भने यो बढी स्पेसल हो। त्यसैले
जस्तो डाक्टर साहब अब 3वटा जिल्लाबाट उहाँ धरौटीमा रिहा हुनुभयो, 2वटा जिल्ला अझै बाँकी छ, मुद्दा दायरको त प्रक्रिया अब अगाडि बढ्ला चितवन र पर्साको हकमा, त्यो हेरेर पनि तत्काल सांसद पदलाई केही असर गर्ने अवस्था देखिन्छ? रवि लामिछानेको सांसद पद
होइन, त्यो त त्यो होइन, त्यो मुद्दा भनेको चाहिँ अरू मुद्दामा चाहिँ सम्पत्ति शुद्धिकरण लागेकै छैन। त्यो मुद्दामा चाहिँ थुन्छ, त्यहाँ थुनियो भने प्रश्नै रहेन। अरू दुईवटा जिल्लामा उहाँ कुनै एउटा जिल्लाले चाहिँ थुन्नुपर्छ भनेर उहाँलाई चाहिँ आदेश गऱ्यो भने त उहाँको संसद अटोमेटिक निलम्बन हुन्छ। त्यो दुईवटा जिल्लामा नै चाहिँ यदि चाहिँ धरोटी पाउनुभयो भने त यो इस्यु त रहिराख्यो नि। उहाँको इस्यु चाहिँ अरू मुद्दामा चलाएर होइन, सम्पत्ति शुद्धिकरण लागेको कारणले चाहिँ लागेको हो यो।
मात्रै यो सांसद पदलाई
अब भनेपछि अब चाहिँ यहाँ हाम्रा सांसद अब अरू त अरूमा तपाईँ हामी त भएन भने अब सांसदको पनि स्वतन्त्रता चाहिँ डर भयो।
अब के हुन्छ, यहाँले के देख्नु भएको छ?
विशेषाधिकारबाट संरक्षित सांसद पनि सम्पत्ति शुद्धिकरण झुन्ड्याइदिने बित्तिकै त झुन्ड्याउने कुरा त हो नि। भोलि फैसला गरेको त आफ्नो कुरा छ नि त, त्यो त लाउने नलाउने कुरा त हामीले बोल्नु भएन नि। अभियोजनमा त के चाहिँ प्रभाव पारेको देखिन्छ। अभियोजन पक्षले ठगी मुद्दामा सम्पत्ति शुद्धिकरण लाउन सक्छ, त्यो त अदालतले फैसला गरिहाल्छन् भनिदिने, चुपचाप लाएर बस्ने। अनि सरकारी वकिललाई कुनै पऱ्यो भने अब रोग के हुन्छ, बुढी भनेको चाहिँ यो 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 प्रतिशोधको राजनीति गऱ्यो भने आजको राजनीति हेर्न थाल्यो भने यो सरकार गिरेर अर्को मान्छे आयो भने अरू समात्न जाने, अरू मान्छे पर्ने हुन थाल्यो भने बङ्गलादेश र पाकिस्तानमा जसरी राजनीतिक प्रतिशोधबाट त्यत्रो हुन्थ्यो नि, अहिले अहिले प्रधानमन्त्री छ नि, उसका चाहिँ के अरे चाहिँ पाकिस्तानको ठुल्ठुलो मुद्दा लगाइरहेको छ।
काल पस्यो।
शेख हसिना हुँदाखेरि उनलाई कति मुद्दा लाग्यो, उनी आउँदा कति मुद्दा मान्छे गराइयो। यो प्रतिशोधको राजनीति नबढोस् भन्ने मेरो चाहना थियो। तर त्यति जति बोले पनि अनि बढ्नु हुँदैन र प्रतिशोध राजनीतिमा हामी जानु पनि हुँदैन।
प्रतिशोधको राजनीतिले कसैलाई पनि लाभ दिँदैन
त्यसैले रवि लामिछानेको इस्यु नबनाउँ। रवि लामिछाने त देखिने पात्र मात्रै हुन्।
भनेको टु the पोइन्टमा भन्नुपर्दा, अन्तिममा भन्नुपर्दा रवि लामिछानेको सांसद पद के हुन्छ?
इस्यु भनेको
कानुनी पाटोमा हुँदा पुनर्बहाली हुन्छ, सांसद भएर आउनुहुन्छ।
हुँदाखेरि चाहिँ प्रतिनिधि सभा नेवालीले निलम्बन हुँदैन र प्रतिनिधि सभा नेवाली भनेको नै त्यो प्रतिनिधि सभाका सदस्यलाई लागू हुने कानुन हो। र यो अर्को भनेको रिमोट कानुन भनेको सम्पत्ति शुद्धिकरण हो। सम्पत्ति शुद्धिकरण यो भयो भने बोल्ने कुरा हो। यदि सभामुखले त्यो यो ऐनलाई नटेकेर त्यही ऐनलाई टेकेर होइन तपाईँ निलम्बन छ भन्यो भने रवि लामिछानेलाई संसदमा जाने बाटो खुल्छ, कानुनको व्याख्या गर्ने अधिकार भन्छ। तर अब सभामुखले बोल्नु पर्यो एकैचोटि। उहाँले किन बोल्नु, किन के कारणले भने के पनि जवाफ दिनु पऱ्यो भने तपाईँ चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ हुन्छ भने हेर्ने, अनि 248 चाहिँ के कारण छैन त्यो त जवाफ दिनु पऱ्यो नि त उहाँले। यो कारणले मैले सम्पत्ति शुद्धिकरणलाई माने, यो कारणले यो कानुन तल हो, यो कानुन लागू हुने होइन, दुईवटा कानुन भने सम्पत्ति शुद्धिकरण लागू हुने मैले देखेको छु भनेर व्याख्या त भनिदिनु पऱ्यो नि त। चुपचाप लाएर बस्नु चाहिँ पाइँदैन। यदि बस्यो भने चाहिँ त्यो चाहिँ एउटा संविधानप्रतिको चाहिँ बेइमानी ठहरिन जान्छ।
भोलि उहाँले यो जवाब कहाँ दिनुपर्छ? यो सर्वोच्चमा रिट परेपछि
जवाब भने अहिले सर्वदिने जवाब भने अब रवि लामिछानेको जुन निवेदन परेको छ त्यसको जवाब दिइहाल्यो।
भोलि कानुन रूपमा जाँदाखेरि पछि जवाब फेरि सभामुखले दिनुपर्छ,
ए त्यो त सोकज भयो भने त दिनुपर्छ, त्यो त सर्वोच्च अदालत गएर जवाब दिनु त भिन्नै कुरा, त्योभन्दा अगाडि अदालतमा नजाँदा पनि उहाँको जवाब दायित्व छ नि त, छैन?
जो अहिले पत्र बुझाइएको छ।
उहाँको त ऊ त सभामुख हो नि त, सबै चाहिँ उहाँको सम्पूर्ण अधिकार छ, विशेष अधिकार उहाँले भन्नुभएको छ। मैले यहाँ बोलेपछि मैले जे बोल्छु त्यही नै कानुन हो भनेर हिजो नै बोलिसक्नुभयो। मलाई त्यो अधिकार दिएको छ, मैले जे बोलेको छु सबैले मान्नुपर्छ, बोल्नु पर्दैन त। अब बोल्यो भने छ नि त त्यो।
विशेष अधिकार छ।
यसलाई चाहिँ गएर हलुङ्गो रूपबाट लिँदाखेरि सभाको भूमिका चाहिँ होइन, म भन्दिनँ निष्पक्ष छैन, उहाँको भूमिका महत्त्वपूर्ण छ होइन, त्यति मात्र हो र भनेको।
पूर्व गृहमन्त्री। ए अलि निष्पक्ष देखिएन होइन, आशंका गर्ने ठाउँ रह्यो, माने शङ्का गर्ने आधार चाहिँ देखियो, यति त भन्नु मिल्यो।
एकातिर शक्ति पृथकको सिद्धान्त छ, सेपरेसन अफ पावर भन्ने छ, हाम्रो संविधानले आत्मसात गरेको छ।
हो
त्यो भनेको के हो भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एक आपसमा स्वतन्त्र छन् र सबैले एकले अर्कालाई नियन्त्रण र व्यवस्थापन गरेका हुन्छन्।
हो हो
व्यवस्थापिकाले कार्यपालिका र न्यायपालिकाको क्षेत्राधिकारलाई तय गरेको हुन्छ, त्योभन्दा बाहिर नजाने गरेर कानुन बनाउँछन्।
हो
कार्यपालिकाले चाहिँ त्यो कानुनलाई अधीनमा रहेर त्यो ललाई कार्यान्वयन गर्ने गर्छन् र न्यायपालिकाले त्यो दुईवटा कानुनको व्याख्या गर्ने अधिकार र तिनटैको सीमा छ।
हो।
त्यसैले तिनटै स्वतन्त्र छन्।
भनेपछि अधिपति तपाईँको आशय नै त्यसो भए सांसद रवि लामिछाने एउटा सार्वभौम सांसद हुनु भले अहिले निलम्बन भयो, त्यो हिसाबले जसरी अब प्रतिनिधि सभा नेवाली त्यो 248 को उपनियम 3 को व्याख्या गर्नुभयो, त्यही आकर्षित हुनुपर्छ, उनको निलम्बन फुक्क हुनुपर्छ भन्ने तपाईँको आशय हो होइन?
मेरो भनाइ के हो भने जुन आशय चाहिँ के हो भने यो मुद्दा दुईवटा चाहिँ छ, तर सांसद पदलाई रेडी गर्ने प्रतिनिधि सभा नियमावलीले बनाएको र त्यही संसदले बनाएको नियमलाई त्यो हकलाई बनाएको चाहिँ सभाले उहाँले त्यो कुरा बिर्सिदिने, सम्पत्ति शुद्धिकरणको कुरा मात्रै हेर्दाखेरि यदि त्यो हेर्नुमा ठिकै छ, यदि तत्काल थियो भने त तत्काल त्यो कुरा निर्णय दिएन दिएन।
यो हो हो सांसदकै हकमा, सांसदकै लागि भनेर हो हो। यहाँनिर एउटा स्मरण गरायो
अब कुरा सुन्नु, अब के देखियो चाहिँ जनकजी भने सरकारले ल्याएको कुरामा चाहिँ तुरुन्तै प्रहरीले ल्याएको कुरा चाहिँ लगाइदिने अनि आफूले ल्याएको आफ्नो दायित्व भएको आफ्नो अधिकार भएको कुरा चाहिँ आँखा चिम्लिँदाखेरि चाहिँ यो चाहिँ शक्ति पृथकको सिद्धान्त अनुसार कहीँ संसदै अब कार्यपालिका मुनि त होइन भन्ने प्रश्न त उठ्यो नि, हुनु हुँदैन।
हो, सरकारी वकिलले भन्ने साथै तालमेल मिलेन कि भन्ने हो
त्यसैले आजको सभामुखलाई म विनम्र अनुरोध के गर्छु भने यसलाई त्यति हलुङ्गो रूपबाट नलिनुहोस्।
हो।
प्रहरीले ल्याएको एउटा चिठी आधारमा चाहिँ निलम्बन गरेर तपाईँ तात्नु मान्छे
होइन, सरकारी वकिलको कार्यालयले भन्ने साथै भइहाल्यो, सङ्घीय संसद सचिवालय विज्ञप्ति जारी निलम्बन भयो भनिदियो रवि लामिछानेको सांसद पद।
भइहाल्यो, अनि आफै आएर चाहिँ मेरो चाहिँ निवेदन दिँदाखेरि चाहिँ भने यो कुरामा अरू सांसदहरू पनि आँखा चिम्लेर बस्नु मिल्छ।
हो
आफूमा हानेको हो नि, त्यो त रविलाई हाने होइन नि, सांसदलाई हानेको कुरा हो नि त।
हो हो
त्यसै अर्को कुरा नेपालको कानुन के हो भने कुनै मान्छेलाई सांसदले जुन ल बनाएको छ विशेष अधिकार हो, कुनै पनि सांसदलाई सकेसम्म थुन्नु हुँदैन, चाहिँ उसलाई चाहिँ कब्जामा लिनु हुँदैन भन्ने ऐन हो नि।
हो हो
खालि फौजदारी कानुनमा केही अवस्थामा अपवाद दिएको छ। त्यसैले सभामुखले सबै सांसदलाई कहाँ पनि थुन पाइन्छ भनेर हेर्ने कि सोच एउटा के, एउटा चाहिँ सबै सांसद ठिक छन्, उनीहरूले चाहिँ सबै काम गरिदिनुपर्छ, केवल अपवादको रूपबाट चाहिँ अपराध गरेको छ, कानुन छ भने कानुन हेर्ने भन्नुको अर्थ आजको दिनमा हामीले जसलाई पनि सोध्नु के पर्छ भने नेपालको संविधानले के भन्छ भने कुनै पनि व्यक्तिलाई धारा 20 को उपधारा 5 ले के भन्छ भने कसैलाई अभियोग लाग्दैन, ऊ दोषी हुँदैन, जबसम्म अदालत निर्णय हुँदैन कसुरदार मानिँदैन, अभियोग लाग्दैन दोषी मान्नु हुँदैन, निर्दोषै मान्नुपर्छ भनेर Every person is innocent until proven guilty भनेर मानेको कुरा।
हो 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 कसुरदार भन्न मिल्दैन। हो हो, दोषी करार नहो।
भन्नुको मतलब कसैलाई अभियोग लाग्दैमा आफै दोषी होइन। त्यसै रवि लामिछानेलाई चाहिँ अभियोग लाग्दैमा उनी दोषी होइनन्।
हो,
अब दोषी होइन भने उनी चाहिँ भाग लिन पाउनुपर्छ, तर कुन चाहिँ कानुनले भाग दिन दिँदैन भन्ने पो हेर्ने हो त।
यहाँनिर एउटा
हो अब हेर्दाखेरि सभामुखले चाहिँ 279 प्रतिनिधि सभा नियमावलीको 248 पनि हेर्नु पर्यो, सम्पत्ति शुद्धिकरण पनि हेर्नु पर्यो।
हो
त्यो दिनमा कुन चाहिँ व्यवहारिक वास्तविक त्यो हेर्नु पर्यो, जिम्मा हुन्छ गर्नुपर्छ, त्यो त दायित्व हो नि त।
भन्छ सभामुख त एउटा अभिभावकीय जिम्मेवारी आफ्नो सांसदको बचाउ संरक्षणमा लाग्नुपर्ने होइन हो, तर उहाँ अलिकति पूर्वगामी जस्तो देखिनु भयो यसो व्यवहार हेर्दाखेरि।
जसरी प्रधानमन्त्रीको दायित्व सबैको दायित्व त्यो चाहिँ तपाईँ बरु के गर्यो के कुराले त्यतिले होइन, बरु शङ्का के लाग्यो भने, मलाई शङ्का लाग्यो भने टेकप्रसाद गुरुङ भ्रष्टाचार मुद्दामा अभियोग सुन्नु न सुन्नु, फनपाको विषयमा उनलाई चाहिँ दोषी करार गर्यो, उनको संसद निलम्बन भएको थियो र उनले अपिल गरे।
हो हो, यो काठमाडौँकै फन पार्कको विषयमा हो हो हो, सर्वोच्चमा
अपिल गरेपछि सर्वोच्चले व्याख्या के गर्यो भने अन्तिम फैसला भएको छैन, फैसला हुँदै हुँदै अन्तिम दोषी भएको होइन, अपिलले उल्टिन सक्छ, त्यसैले निलम्बन नगर भनिदियो।
हो हो हो।
एकचोटि फैसला भएको मान्छेलाई त निलम्बन गरेको चाहिँ ठिक छैन भन्ने गरी अदालतले र गरेको छ भने त्यो नजिरले त यहाँ तत्कालै रविलाई चाहिँ निलम्बन गर्नुपर्ने अवस्था छ, उनी त दोषी करार पनि भएका छैन।
होइन, टेकबहादुर गुरुङको हकमा त अधिपति अर्को पनि कुरा जस्तो उनी चाहिँ सांसद भए पछाडिको यो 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 फन पार्कको विषय जोड्यो भने उनी सांसद नहुँदै यो कार्यकालको वर्तमान कार्यकाल सांसदको कार्यकाल नहुँदै अगाडिदेखि यो फन पार्कको विषयमा सम्झौता भएको हिसाबले त्यो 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 सांसद हो
प्रश्न त्यो भएन, सांसद हुँदा उनी दोषी छ कि छैन भन्ने कुरा हो।
हो सांसद नहुँदै कार्य गरे भएन, त्यसरी पनि नजिर राख्यो उनले व्याख्या गर्यो।
उनी सांसद भइसक्यो, संसद भएको सांसद भएको अवस्थामा उनी दोषी करार भएका छन् या पहिले दोषी करार पनि भएका छन् भने त्यो अवस्थामा उनलाई चाहिँ गर्नु भने राम्रो व्याख्या गर्यो नि त संविधानले हो।
हो, सांसद जिम्मेवार हुँदैन, पद जिम्मेवार हुँदैन, फुकुवा गर्यो नि त टेकबहादुर गुरुङको त।
त्यसैले चाहिँ त्यो नजिर जुन चाहिँ थियो सर्वोच्चको नजिर के भने कुनै सांसदलाई व्याख्या गर्दाखेरि उसले भाग गर्न पाउँदैन भन्ने सोचले हेर्ने कि भाग लिन पाउँछ भन्ने सोचले हेऱ्यो। सामान्यतया भाग लिन पाउँछु भन्ने सोचले हेरे उनीहरूले पाएको त्यो सोच चाहिँ रविकोमा किन नलिने
रविको विषय सहकारीको विषय त उनी सांसद पार्टी बनाउनुभन्दा अगाडि नै हो नि आगो।
हो? अनि त्यसो हुनाले उनीहरूलाई चाहिँ रवि लामिछाने जस्तो हैसियतका कुनै पनि व्यक्तिलाई यसो छ भने सम्पत्ति शुद्धिकरण जोड्दैमा सम्पत्ति शुद्धि अब बाजियो त कुरा, सम्पत्ति शुद्धिकरण एउटा कुरा भन्यो, विभिन्न आफैले बनाएको नियमलाई चाहिँ आँखा चिम्लेर सभामुखले चाहिँ सम्पत्ति शुद्धिकरण भएको हुनाले उनीहरूलाई दुईवटा चोइस छ, यता चाहिँ भाग लिन दिने चोइस पनि छ, अर्को उतातिर चाहिँ के अरे चाहिँ जोड्नु यो चोइस हो।
हो मान्छे रवि लामिछाने भने जस्तै गलत प्रक्रियाबाट उनको सांसद पद निलम्बन भएको अवस्था हो, उनले भने जस्तै दाबी गरे जस्तै।
त्यसो मलाई यो कानुनबाट चाहिँ उनको निलम्बन हुनु हुँदैन। त्यसैले सभामुखले तुरन्त निर्णय के गर्नु पऱ्यो, तिनवटा चिज गर्नु पऱ्यो।
हो
या त सांसद निर्णय गरेको ठिक छ भनेर बोलिदिनु पऱ्यो, यो प्रतिनिधि सभा नियमावली अच्छा भन्नु उहाँले अहिले के गर्नु पऱ्यो भने त्यो निवेदन परेपछि इमिडिएटली जसरी प्रहरीले ल्याउने बित्तिकै निलम्बन गरियो तुरन्त त्यही अनुसार उहाँले के गर्नु पऱ्यो भने रवि लामिछाने निवेदनलाई चाहिँ आज भोलि निर्णय के गरिदिनु पऱ्यो भने या त निलम्बन गरेको ठिक छ, सम्पत्ति शुद्धिकरणको दफा लाग्छ, त्यसले निलम्बन म चाहिँ हेर्दिनँ, सो के चाहिँ प्रतिनिधि सभा नियमावली भन्नु पऱ्यो।
हो हो, होइन तपाईँलाई मुद्दा लागेको होइन र भनेर बोल्नुभएछ उहाँले, त्यसरी प्रतिवाद गर्नुभएछ उहाँले संवादका क्रममा। ए हो,
या के भन्नु पऱ्यो भने होइन प्रतिनिधि सभा नियमावली लागु हुन्छ, त्यो स्पेसल ल भनेको हुनाले मेरो संरक्षकत्व मेरो प्रतिनिधि सभाका सदस्यलाई भाग लिने नै हो र त्यो ऊ चाहिँ टेकप्रसाद गुरुङको नजरले पनि म चाहिँ उनलाई चाहिँ भाग लिन दिन्छु भन्ने निर्णय गर्नु पऱ्यो।
ए नजिर हो,
होइन उनले लिन चाहेन भने के भन्नु पऱ्यो भने दुईवटा ऐन बाजियो, त्यसैले चाहिँ म चाहिँ अदालत जाऊ भन्नु पऱ्यो।
अदालत जाऊ भन्नु मान्छे अब रवि लामिछाने पनि अब सभामुखबाट भएन भने सर्वोच्चै जानु पऱ्यो होइन, रिट लिएर जानु पऱ्यो।
त्यो दुईवटा अदालत जानु पर्छ उनले त, तर उनले चाहिँ ढिलाइ गरेर आँखा चिम्लेर बस्नु भएन, यो संवेदनशील विषय हो।
ए तपाईँको एउटा सुझाव पनि हो यो त्यसो भए।
वो जो सुझाव पनि हो। म विनम्र अनुरोध चाहिँ के गर्छु भने सभामुखज्यूलाई यो विषयमा आज रवि लामिछानेपछि बुढी मऱ्यो भनेर नडराउनु, भोलि काल पछि पनि डराउँछु। यदि यो गर्दै जाने भने चाहिँ जहाँ पनि मुद्दा हाल्नेमै मुद्दा हाल्दा बोल्नु भएन, अनुसन्धान गरेर निष्पक्ष हुनु पऱ्यो, जसले सरकारलाई मुद्दा हाल्ने अधिकार छ।
हो
अनि सम्पत्ति शुद्धिकरण जोड दिँदै जम्मै सभामुखलाई राज ल मुद्दा चलाएको छ, हाजिर छैन जानु, यो गर्यो भने यसले पुलिस राज पो निम्ताउँछ कि पनि डर भयो। त्यसैले हामी संविधानवादलाई मान्नुपर्ने हुनाले यसलाई हल्लुङ्गो रूपबाट लिनु न। हिजो जुन हल्लुङ्गो रूपबाट लिएको छु यो लिएको ठिक भएन, उठाएको आज भोलि नै सम्झिनुपर्छ।
हजुर,
नत्र भने के देखिन्छ भने कहीँ कार्यपालिका चाहिँ व्यवस्थापिकाप्रति हाबी भएको त होइन, कहीँ हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त के अरे के अरे अनि अर्को के भन्छ अरे
पावर ब्यालेन्स भनौँ न, हो
शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ उल्लङ्घन, सेपरेसन अफ पावर को चाहिँ जुन सर्वमान्य सिद्धान्तलाई उल्लङ्घन हुन खोजेको त होइन।
पावर हो हो,
र त्यही भएर र अर्को कुरा सभामुखलाई म के पनि अनुरोध गर्न चाहन्छु भने भला उहाँले चुनाव लड्दाखेरि एमालेको सांसद भएर दिनुभयो, तर सभामुख भएपछि उहाँले उहाँको सांसद पद जान्छ, उहाँ निष्पक्ष भूमिका हुनुपर्छ।
निष्पक्ष भूमिका हुनुपर्छ उहाँ।
उहाँ एमालेको मात्रै होइन, उहाँ कङ्ग्रेसको मात्रै होइन, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, उहाँ सबैको चाहिँ हो। उहाँले त्यो निर्वाह गर्नु सक्नुभयो भने व्यवस्थापिकाको हैसियत जान्छ। उहाँले निर्णय गर्नुहोस्, अब निर्णय गर्नुहोस्।
हजुर
र मेरो व्यक्तिगत मेरो व्याख्या सबै मान्नुपर्छ जरुरी छैन है, म पनि हो।
हजुर, ठिक छ। अधिपति, तपाईँले यो विषयमा आफ्नो कुरा प्रश्न पारिसक्नु भएको छ।
र
अब अलिकति धरोटीको विषयमा कुराकानी गरौँ। जस्तो रवि लामिछानेलाई पछिल्लो अदालत भनौँ, रूपन्देही जिल्ला होइन, त्योभन्दा अगाडि अब कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा छाड्यो। तर रवि लामिछानेलाई चाहिँ अहिले अब 1 करोड धरोटी लिए पछाडि उहाँ चाहिँ अब असन्तुष्ट भएर उहाँको पक्ष चाहिँ जिल्ला उच्च अदालत पोखरा गयो होइन, भन्नाले मुद्दाको पूर्वपक्ष चाहिँ सामान्य तारिकमा गर्न पाउनु पर्यो भन्दै उच्च अदालतले निवेदन दिनुभयो। त्योभन्दा अगाडि फेरि सरकारी वकिल कार्यालयले चाहिँ रवि लामिछानेलाई थुनामै राख्नुपर्छ, यस्तो मान्छेले छोड्नु हुँदैन भनेर फेरि सरकारी वकिल कार्यालयले पनि उच्च अदालतमा निवेदन दर्ता गराएको अवस्था छ। अब दुवैको मुद्दामा अथवा निवेदनमा चाहिँ कैफियत माग गरेको अवस्था छ। अब यो कसरी अगाडि बढ्छ, के हुन्छ, अलिकति प्रश्न पार्दिनु।
जनजी, तपाईँलाई के लाग्छ? त्यो सिम्पल कुरा, मैले यो कानुनी कुरा बोलेँ। अब उहाँलाई कुनै पनि थुन्चेक बहस गर्दाखेरि मुद्दा दायर भएपछि त्यो मुद्दाको अन्तिम टुङ्गो लगाउन दोषी वा निर्दोष, कुनै अभियोग लागेको व्यक्ति दोषी वा निर्दोष भनेर निर्कुल गर्नलाई 1-1.5देखि 2 वर्ष लाग्न सक्छ।
हो हो हो।
त्यो अवधिमा त्यसरी अभियोग लागेका व्यक्तिलाई थुनामा राखेरै मुद्दाको पूर्वपक्ष गराउने कि तारिकमा राख्ने भन्ने नै निर्णय हो।
होइन, उच्च अदालत त छिट्टै आउला नि त त्यो आदेश के।
अब सुन्नु न, त्यो थुनामा राखेर चाहिँ मुद्दाको पूर्वपक्ष गराउने कि तारिक वा धरोटीमा दिने भन्ने कुरा हो।
हो
त्यसैले नेपालको कानुन कार्यविधि संहिता 2074 चाहिँ के भने सबभन्दा पहिला साधारण तारिकमा छोड मुद्दा लाग्यो भने, किनभने every person is innocent until proven guilty.
हो हो
संविधानको धारा 20 को उपधारा 5 ले कसैलाई अभियोग लाग्दैमा ऊ दोषी हुँदैन, जबसम्म अदालतले अन्तिम फैसला गर्दैन ऊ निर्दोष हुन्छ भनेर जुन संविधानले चाहिँ हामीलाई चाहिँ त्यो ग्यारेन्टी गरेको जो अधिकार छ, त्यसैले त्यो लाइनमा हेर्दा के भने सकेसम्म साधारण तारिकमै छोड।
हो हो हो
त्यो दफा 69 धारा दफा 69 के अरे चाहिँ फौजदारी संहिता, फौजदारी कार्यविधि संहिता 2014 को दफा 69 अनुसार साधारण तारिक छोड होइन।
हो। दफा 69। हो
तत्काल प्राप्त प्रमाणबाट अदालतमा थुनचेक प्रयोजनको लागि न्यायाधीशको अगाडि बसियो, वादी प्रतिवादीले आफ्नो बहस गरे, प्रमाण पेस भयो।
हो
त्यहाँ त्यो फैसला गर्ने क्रममा अदालतको न्यायाधीशको टेबलमा जे प्रमाण कागज तथ्य देखिन्छ त्यो चाहिँ तत्काल प्रमाणपत्र प्रमाण भनिन्छ। तत्काल प्रमाणपत्र होइन, तारिक होइन, अलिअलि दोषीसम्म देखिन सकिन्छ है भनेर बोल्यो भने दफा 68 अनुसार धरौटी लिन सकिन्छ।
हो हो
धरौटी कति लिने, 1 रुपियाँ लिने कि 1 करोड लिने या 2 करोड लिने भन्ने कुरा न्यायाधीशको स्वविवेकको कुरा हो।
विवेकमा भर पर्यो। हो,
त्यसो हुनाले त्यो सन्दर्भमा अहिलेसम्म रवि लामिछाने धारा 68 अनुसार नै केही कसुरमा संलग्न छ कि भन्ने सम्भावना देखेर उनलाई चाहिँ धरौटी लियो।
साझा तारिक चाहिँ दफा 68को कुरा हो।
तर यदि अदालतलाई लाग्थ्यो कि उनी भागी जाने सम्भावना छ, उनलाई चाहिँ थुन्नै पर्छ, उनले सङ्गीन अपराध गरेको पुष्टि हुने आधार छ भन्यो भने थुनामा पनि राख्न सक्थ्यो। तर यो थुनचेक प्रयोजनको लागि गरेको आदेशले ऊ दोषी वा निर्दोष कायम गर्ने होइन, त्यो थुनचेकको लागि त दोषी निर्दोष भनेको हो, त्यो गरिसके सिद्धियो।
हो हो
आज कुनै तरिकाबाट थुन्चेको क्रममा मानौँ रविजीलाई कुनै अदालतले थुनचेकमा राखिदिएको भए भोलि मुद्दा चल्दै जाँदाखेरि उनी निर्दोष पनि हुन सक्यो भने निर्दोष गरिदिन्छ।
हो, त्यही त, धरोटी लिएको मान्छे दोषी हुन्छ भन्ने पनि छैन, फेरि साझा तारिकमा छुटेको मान्छे दोषी नै हुन्छ।
त्यो छैन। र साधारण तारिकको मान्छे भोलि चाहिँ निर्दोष हुन्छ पनि छैन, भोलि अन्तिम फैसला चाहिँ दोषी हुनसक्छ।
हो
त्यसैले आज थुन्चेको प्रयोजनको लागि, प्रयोजन भन्ने शब्द बुझौँ है, थुन्चेको प्रयोजनको लागि मात्रै दोषी निर्दोष भनेको हो, अरू पक्षको लागि भनेको होइन।
हो, लाई मात्रै आदेश आएको हो।
त्यति आदेश गरेको हुनाले त्यो थुन्चेको प्रयोजनले भविष्यमा हुने मुद्दालाई कुनै सरोकार राख्दैन भन्ने कुरो।
ठिक छ। अब माग
अब रह्यो तपाईँले रह्यो जहाँ तक रह्यो, किन जानु किन गयो, पैसा दिइसकेपछि चित्त बुझाएन भन्ने कुरा चाहिँ के भने कार्यविधि फौजदारी कार्यविधि संहिता 2014 को दफा 73 के हो भने यसरी थुन्चेको प्रयोजनमा कुनै आदेश गर्यो भने त्यो आदेशमा चित्त नबुझेपछि उच्च अदालतमा गएर निवेदन दिएर जिल्ला अदालत गरेको आदेशलाई बदल गर्न सकिन्छ। जस्तो थुनछेकमा राखेर आदेश गरेको रहेछ भने थुन्चेमा बसेको मान्छेलाई मलाई तारिकमा छोड भनेर पनि निवेदन जान सक्छ। कसैलाई तारिक वा धरौटीमा छोडेको रहेछ भने सरकारी वकिलले चाहिँ होइन उसलाई थुनामा राख्नुपर्छ भनेर निवेदन दिन सक्छ। निवेदन दिँदैमा त्यो के चाहिँ चित्त नबुझेको कुरा हो, त्यो आदेश अधिकार, त्यो अधिकार प्रयोग गरेको हुनाले अधिकार प्रयोग गर्दा पनि दोष दिएको भन्ने होइन।
अनि मैले जानु पाउने त अधिकार
अनि अदालतले हेरेर उच्च अदालतले त्यही आदेशलाई नै कायम गरिदिन्छ कि?
होइन, तर यहाँ असन्तुष्टि चाहिँ के भने रवि लामिछानेको मुद्दा अझै दुईवटा जिल्लामा चल्नै बाँकी छ, मुद्दा दर्ताको तयारी भइरहेको छ। अनि अब कास्की जिल्ला सरकारी वकिललाई चाहिँ हतार हतारमा अब काङ्ग्रेस एमाले कतिपय अब सहकारी ठगीमा मुछिएका मान्छे चाहिँ एकै दिनमा धरौटी खुल्ने छुट्ने, उनीहरू विरुद्ध सरकारी वकिल कार्यालय उच्च अदालत नजाने, अनि रवि विरुद्ध चाहिँ मुद्दा चल्न बाँकी हुँदै हुँदा त्यो मान्छे विरुद्ध चाहिँ किन अदालत गयो, उच्च अदालत किन गयो भन्ने प्रश्न चाहिँ उठाइरहेछन् क्या।
त्यसरी प्रश्न, किनभने कानुनमा भएको व्यवस्थालाई हामीले कानुन अनुसार मान्नुपर्छ। मुद्दा किन चलायो भनेर पनि प्रश्न उठायो नि त, मुद्दा त चलायो नि, चलाउने अधिकार त छ नि त।
हो
मैले पैसा लिएको छैन, यो पक्षपात भयो, त्यो बदलावको भावना पनि भने नि, त्यो भने त कानुनले त मानेन नि।
हो
कानुनले त जाहेरी परेपछि अनुसन्धान हुन्छ, अनुसन्धानपछि मुद्दा चाहे पनि सरकारी वकिलले मुद्दा चलाउन सक्छ।
होइन, धरोटी चाहिँ अलिकति बढी भाव त्यो रूपन्देहीको हेर्नुहोस् त, धरोटी 1 करोड 4 करोड 15 लाख 28 हजार मात्रै बिको छ त्यहाँ।
हो, अब धरोटीको सन्दर्भमा सुन्नु, धरोटी तपाईँले जहाँ तक धरोटीको तपाईँले एउटा प्रश्न सोध्नुभयो, त्यो जवाफ दिनु पर्ने, अर्को प्रश्न सोध्नुभयो।
ठिक छ, हुन्छ।
जनकजी, यसरी मुद्दा चल्दैछ, हतार हतार नेपाल सरकारले चाहिँ किन चाहिँ त्यो चाहिँ निवेदन सत्र अनुसार गयो भन्ने प्रश्न उठाउनु भयो नि, त्यो जानु पाउने अधिकार चाहिँ जान्छ पनि, त्यो चाहिँ त्यसलाई अन्यथा लिनु हुँदैन।
हजुर,
जुन चिज कानुनमा राखेको व्यवस्था छ त्यसलाई अन्यथा गरिदिनु।
त्यस्तो त रवि लामिछाने पक्ष पनि गयो
रवि लामिछाने पनि गएका छन्, मलाई धरोटी बढी भयो भने गएका छन्, होइन त्यसलाई चाहिँ थुन्नु परेमा धरोटी लिएको पनि
होइन। उच्च अदालत प्रोसेस चाहिँ कति लामो होला मैले सोध्नु खोजेँ, यो केही भन्न सकिन्छ, आकलन गर्न सकिन्छ?
अब यसो यति अब के हुन्छ भने दुईटैमा कैफियत प्रतिवेदन भयो, आदेश भयो भने कैफियत भनेको मतलब दुवैले निवेदन दिए, दुवैको निवेदनमा ए के रहेछ त, तिमीले गरेको ठिक छै छैन भनेर जिल्ला अदालत सोधी पठायो, अब माग्यो।
हो हो, लिखित व्याख्या माग्यो
अब जिल्ला अदालतले त्यो जवाफ दिन्छ के के आधारमा त्यो आदेश गरेको, त्यो आधार दिएपछि अनि अदालतले दुवैको बहस सुनेर त्यो कैफियत प्रतिवेदन आइसकेर जवाफ आइसकेर त्यो तिनीहरू हेरेर थुनामा राखेर पनि राख पनि भनेर आदेश दिन सक्छ।
हो, अथवा धरोटी नलिए पनि भनौँ,
धरोटी पनि मात्र चाहिँ गरेको ठिक छ पनि भन्न सक्छ, धरोटी घटाउनु पनि सक्छ या 7 तारिख उठाउन सक्छ। त्यो नितान्त कुरा हो, त्यो प्रक्रियागत कुरा हो, त्यसमा चाहिँ अन्यथा भन्ने कुरा होइन।
अन्यथा ठिक छ। अब अन्तिममा एउटा मात्रै प्रश्न, जस्तो माघ 2 गते काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई 60 लाख धरोटीमा छाड्यो, तर अब 5-6 बजेतिर त्यो आदेश आयो, त्योभन्दा अगाडि अब 1-2 घन्टा अगाडि अब सहकारी पीडितहरूको तर्फबाट काठमाडौँको 16 लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट बहस गर्ने वरिष्ठ अधिकारी दिनेश त्रिपाठीमा कुटपिट भयो।
त्यस
त्यसपछि उहाँले विभिन्न कुराहरू न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले रवि लामिछानेलाई त्यो धरोटीमा छाड्ने आदेश थियो, उहाँलाई बर्खास्त गर्नुपर्छ, यताउता फौजदारी कार्यविधि आचार संहिता केही नबुझेको, त्यो कानुनी नबुझेको मान्छे भन्ने सम्मको टिप्पणी गर्नुभयो। त्यसपछि फेरि न्यायाधीश समाजले पनि उहाँ विरुद्ध विज्ञप्ति जारी गर्यो, एकदम कुटपिटको विरोध गर्यो, तर उहाँको अभिव्यक्ति अलिकति अदालतको अथवा न्यायपालिकाको भ्रम सिर्जना गर्ने हिसाबले आयो भन्ने हिसाबले उहाँप्रति नै खेद प्रकट गर्ने हिसाबले विज्ञप्ति पनि आयो। अहिले फेरि दिनेश त्रिपाठी विरुद्ध सर्वोच्चमा एकजना उदयपुरका हेमन्त राई भन्ने व्यक्तिले अदालतको अवहेलना सहित मुद्दा दर्ता गराएका छन्। यो कसरी, यसलाई कसरी हेर्नु भएको छ? यो अन्तिम प्रश्न मेरो अधिकृत
ए सर जनकजी, मैले यो यसको बारेमा सोसियल मिडियामा मैले पनि पढाएको छु, धेरै छ।
हो, यो अन्तिम प्रश्न हो मेरो।
अब एउटा कुरा चाहिँ के भने बहस गरेको कारणले कुनै पनि व्यक्तिले चाहिँ कुनै वकिललाई चाहिँ आक्रमण गर्नु चाहिँ क्षयपूर्ण छैन, तर वकिलले कति हदसम्म आफ्नो कुरामा बोल्ने, कति सीमा नाघेको छ उहाँले हेर्ने कुरा हो।
तर न्यायाधीश विरुद्ध जुन उहाँले बोल्नुभयो नि त्यसको पनि आलोचना भइरहेछ, न्यायाधीश समाजले आलोचना गर्यो
न्यायाधीश त्यो आलोचना उहाँको समर्थन गर्ने पनि मान्छे पनि त्यत्तिकै छैन, उहाँको आलोचना गर्ने व्यक्ति छैन। उहाँको कुरामा चाहिँ यसमा मैले धेरै व्याख्या गरिराख्नु परेन, तर सबैले अदालतको सम्मान गर्नुपर्छ, सबैले चाहिँ वकिलले आफ्नो प्रतिनिधि गर्नु पाउँछ, तर वकिल र व्यक्तिले सबैले आफ्नो सीमाभन्दा बाहिर कोही पनि जानु हुँदैन।
होइन, अदालतको अवहेलना मुद्दा चलिसकेपछि ती सम्बन्धित वकिल जो जस्तो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अब सहकारी पीडितहरूको तर्फबाट बहस गर्न पाउनुहुन्छ कि त्यसमा रोक लाग्छ, के हुन्छ?
अब होइन, गर्नु पाउनुपर्छ, उहाँले आफ्नो पक्षलाई मानहानि गर्नु किन त्यो त मुद्दा मानहानि भयो कि भएन कुरा हो।
बहस गर्न पाउनुहुन्छ मुद्दालाई पनि किनारा नलाएसम्म?
उहाँले जबसम्म मानहानि गरेर उहाँको लाइसेन्स जान खोजेको त होइन नि, होइन होइन, त्यो उहाँले कसैले पनि प्रतिनिधित्व गर्न वकालत गर्न कहीँ रोकिँदैन।
उहाँले विज्ञप्ति पनि लामो विज्ञप्ति पनि जारी गरिसक्नु भएको छ अहिले।
मानहानि गरेको छ कि छैन भन्ने कुरा अदालतले निर्णय गर्छ। मानहानि गरेको देख्यो भने त्यही अनुसारको सजाय दिने, कुनै चाहिँ उरो गर्ने गर्छ, मानहानि राखेको देखेन भने त्यो गर्दैन। त्यो कुरा पनि हामी धेरै बोलिराख्नुपर्ने अवस्था देख्दैन।
हस् अधिवक्ताजी, यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।